घरमा जे जे छ त्यसैलाई जाँगर चलाएर बनायो भने त यस्तो मिठो खाजा नि बन्दो रहेछ। आलु, भटमास अनि गुन्द्रुक छ भने त खाजा बनिहाल्यो, छैन भने चाहिँ पसल जानुपर्छ। मलाई चाहिँ खासमा पसल जान मनै लागेन, खाना चाहिँ मिठो लाग्यो, नेवारी टाइपको खाजा सेट। मिस्टर सापकोटाको जहिले डिमान्ड। मसँग चाहिँ कालो भटमास पनि छ क्या, हरियो भटमास चाहिँ यो वर्ष आएको छैन, आयो भने नेक्स्ट टाइम रेसिपी म तपाईँहरूलाई देखाइ नै हाल्छु है। मलाई चाहिँ यो कालो भटमासको बास्ना अनि पिटिट्ट पाकिसकेपछि कस्तो क्रन्ची मिठो लाग्छ क्या। मसँग हरियो लसुन हरियो प्याज छैन, कागती छैन, धनियाँ छैन, के के छैन छैन के, जे जे छ अब त्यसैलाई जाँगर लाएर बनाउँछु भनेर म त कम्मर कसेको छु। गोलभेडा र प्याज अनि लसुन चाहिँ धन्न थियो है मसँग। अनि मैले चाहिँ सुकेको खुर्सानी पनि टक्क राखेर यसलाई यसो फर्ल्याक फुर्लुक पार्दै अनि सिलौटोमा बिरे नुन, बेसार र टिमुर राखेर लस लस पिन्न लाएको थिएँ है। अनि काम खानु पर्यो भने चाहिँ तपाईँहरू मस्त धैर्यवान भएर गफ अनेक थरीका सुन्देर ढिलो भयो है पनि नभनेर होइन, एकदम राम्रो एकदम राम्रो एकदम राम्रो भन्दै जानुभयो भने श्रीमानज्यूहरूको काम पनि पाउनुहुनेछ, सहयोग I mean. अब यति पिसाइसकेपछि गुन्द्रुक सान्ने पालो थियो। यो गुन्द्रुक चाहिँ मैले पोहोर साल आफै बनाएको हो। लसुन र प्याज अनि काँचो तोरीको तेल राखिसकेपछि अघि लस लस सिलौटोमा पिनेको गोलभेडा र खुर्सानीको पेस्ट। अब कागती छैन, चुक अमिलो राख्न त परिहाल्यो गुन्द्रुकमा है। अनि मजासँग मोल्ने है, बास्ना यस्तो खतरा आउँछ के, बिरेनुन पनि छ, टिमुर पनि छ, अनि काँचो लसुन प्याज पनि छ, अनि फेरि काँचो तेल पनि छ। मलाई त सम्झिँदै मुखभरि पानी आउने मान्छे, झन् यो मोलुन्जेल त मुखभरि पानी आएको छ। मलाई चाहिँ भटमास सान्नलाई जाँगर लागेन छुट्टै, अनि मैले त गुन्द्रुकमा मिसाइदिएँ। अनि मलाई मन पनि पर्छ, जसले जसले खाने हो सबैजनालाई मनपर्छ क्या। कस्तो सजिलो हेर्नु त, हेर्दै खाउँ। भात रोटीसँग खाँदा नि मस्तै हुन्छ, म त यत्तिकै पनि खाइदिन्छु, एकदमै मनपर्छ। अहिकै कराईमा तेल थपेर मैले मुङ्ग्रेलो र सेतो तिल फुराइदिएँ, अनि सुकेको खुर्सानी पनि राखेँ, अनि दुईवटा प्याजलाई लामो लामो पारेर काटेको थियो त्यसलाई पनि राखिदिएँ होइन। एकछिन भुट्ने मात्रै क्या, धेरै बेर दुःख गर्नु पर्दैन। अनि सिलौटोमा लसलसी पिनेको जिरा र लसुन, यही हो क्या हाम्रो मेन हिरो मसला होइन। मजाले राखेर चलाउने, नुन र बेसार राखिदिने, अनि त्यसपछि मजाले एक राउन्ड चलाइसकेपछि चाहिँ गोलभेडा राखिदिने क्या। गोलभेडा चाहिँ अलि बेसी राख्ने। यसमा अब काश्मीरी लाल मिर्च इधर उधर जे पनि राख्न मिल्यो। मैले चाहिँ एज सिम्पल एज पोसिबल गराइरहेको छु नि त है। अनि छोपेर एकछिन पकाएपछि मजाले तेल छोड्यो, गोलभेडा मजाले पाकिसकेको छ। अब आफूलाई चाहिने जति आलु राख्ने, उसिनेको आलु, त्यसमा नुन मरमसला मैले केही पनि थपिनँ, तपाईँहरू थप्न सक्नुहुन्छ। अलिकति पानी राखेर छोपिदिने, त्यसपछि मजाले बनिसक्यो। अब लसुन र प्याजले गार्निस गरेँ, सर्भ गरेँ, सबजना खानामै व्यस्त। अनि म चाहिँ मक्ख परेको क्या हेरेर। कस्तो लाग्यो मेरो सजिलो खाजा?